भक्तवत्सल भगवान को
जय,
पशुपतिनाथ भगवान को
जय हो।
बहुत सुन्दर कथक नृत्य गरेर जानुभयो नानीले, सम्मान छ। र कैलाश धाम निर्माणको लागि दान गर्नुहुने सबैप्रति पनि सम्मान छ। अब 15-20 मिनट मात्रै म यहाँ बस्छु, त्यसपछि म यहाँबाट बिदा हुन्छु, किनकि यहाँहरूले बुझ्नुभएकै छ अति व्यस्त छु र आज निस्किनु पर्ने पनि छ। धाम निर्माणको लागि समर्पित कार्यक्रम हो, त्यसैले बीचबीचमा सम्मान गर्नु पनि आवश्यक छ। अब हामी व्यासको चाहिँ एउटा समस्या के हुन्छ भने इन्जिन तातिएपछि अनि बोल्ने, बिचमा फेरि अरू कार्यक्रम बसे इन्जिन सेलाउने हुन्छ, अब तताउनु टाइम लाग्छ एकछिन। त्यस कारणले अब इन्जिनलाई धेरै तताउनु भन्दा पनि सानो एउटा केही दृष्टान्त भन्छु, एक दुईवटा भजन सुनाउँछु र यहाँको बिचबाट बिदा हुन्छु। माण्डव्य गुरु है, कथा त यहाँले सुन्नुभएकै छ, शिवपुराण कथा सुन्नुभएकै छ पक्कै पनि, र दीप टेलिभिजनबाट पनि अहिले शिवपुराण कथा भइरहेको छ, यहाँले सुन्नुभएको छ होला। दीप टेलिभिजनमै चतुर्मास चल्दैछ 4 महिनासम्म। यहाँहरूले घर बसी बसिकन टेलिभिजनमै पुग्नुपर्छ भन्ने छैन। टिभीको आफ्नो स्टुडियोमा त धेरै मान्छे हटिँदैन, त्यो 100-150 भन्दा बढीको हल छैन। तर यहाँहरूले घर बसी बसिकन दीप टिभीको माध्यमबाट नै कथा सुन्न सक्नुहुन्छ। अहिले किशोर शरण महाराजले कथा गर्दै हुनुहुन्छ। त्यसपछि सबै व्यासहरूलाई क्रमशः बोलाएर 4 महिनासम्म चतुर्मास्य कथा त्यहाँ सम्पन्न हुनेछ। यो पनि म निवेदन गरेँ यहाँहरूलाई। र मङ्सिरको 5 देखि 21 सम्म देवघाटमा आउने कि नआउने? खै भन्नु न त खै। संसारकै ठुलो त्रिशूलको पूजा हुँदैछ, त्यो ठडाउनुभन्दा पहिले पूजा हुन्छ नि, पछि गएर पूजा गर्न पाइँदैन। मङ्सिरको 5 देखि 21 सम्म। अनि मातापिता सेवा आश्रमको उद्घाटन हुँदैछ, देवघाट दिव्यधामको जग पूजन हुँदैछ। त्यो अवसर जिन्दगीमा फेरि कहिल्यै पाइँदैन। त्यसैले मङ्सिरको 5 देखि 21 सम्ममा यहाँहरू आउनुहोला। कहाँ बस्ने, कहाँ जाने, कहाँ खाने भन्नु पर्दैन। 122वटा कोठाको भवन उद्घाटन हो, जता बसे पनि भइहाल्यो नि। एउटा कोठामा 7 जना 8 जना 10 जना बस्यौँ भने पनि 1000 भन्दा बढी भक्तहरू बस्ने त एउटा बिल्डिङ नै बनाएको छ। अरू हलहरू छन्, वारी आश्रम छ, पारी आश्रम छ। त्यसैले अब देवघाटमा जाँदै गर्दा झोला बिसाउने ठाउँ कहाँ हो? मातापिता सेवा आश्रमको जय। अन्त सोच्दै नसोच्नुहोस्। एटेच रुम, टक्क टाइल ग्रेनाइट मार्बल लगाएर अनुहार देखिने खालको त्यस्तो खालको सुन्दर बनाएको छ, सफा, एक पैसा पनि लाग्दैन, निःशुल्क बसाइ, निःशुल्क प्रसादी, सम्पूर्ण निःशुल्क हो। दान दिन सक्नेले लाखौँ दिन मिल्ने, नसक्ने दान दिन नपर्ने, त्यस्तो खालको आश्रम यहाँले बुझ्नुभएकै छ। र मङ्सिर 5 देखि 21 को लागि अहिलेबाटै यहाँहरू सबैलाई चुले निम्तो गरेँ है मैले, हुन्छ नि। राम नाम लेख्नु भएको थियो पोहोर साल हजुरहरूले, को को लेख्नु भएको थियो हातमाथि गर्नुहोस् त। राम नाम लेख्नेले हातमाथि। अब अहिले कृष्ण नाम लेखन प्रारम्भ भएको छ। हामी सबैको भाग्य जगाउने पुस्तिका भोलि पर्सिको दिनबाट म माण्डव गुरुलाई मैले यहाँ बताउनेछु, यहाँ पठाउने पनि छु। सबैलाई त्यो पुस्तक वितरण गरिदिनु होला, निःशुल्क हो त्यो पुस्तिका, निःशुल्क पाइन्छ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम श्याम।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।